वानली वान अनलाइन टिभीमा तपाईँ यति बेला हेरिराख्नु भएको छ दुवै च्यानलबाट यो कार्यक्रम। र आज विशेष गरी विशेष कुरा लिएर आएको छु। सबैभन्दा पहिला तपाईँ सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना। आज यति बेला हामी क्याम्पस चौरमा आइपुगेका छौँ, नारायणी कल्ला मन्दिरको आसपासमा रहेका छौँ र हामीसँग आज दुईजना यस्ता विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँहरूको हामी कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। भनिहाल्छु म ढिलो नगरिकन, युट्युबबाट निकै नै चर्चा कमाइसक्नुभएका भीमबहादुर बि क हुनुहुन्छ, सबैले भीमदाई भनेर चिन्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ मसँगै। सँगै एकजना यस्ता कलाकार भाइ हुनुहुन्छ जो दृष्टिविहीन हुनुहुन्छ, यद्यपि उहाँ आफ्नो कलाले धेरैको मन जितिसक्नु भएको छ, क्यारिकेचरमा अब्बल हुनुहुन्छ, प्रसाद तामाङ हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। र मसँग दुईजना कलाकारहरू हुनुहुन्छ, उहाँ चाहिँ प्रसाद तामाङ हुनुहुन्छ, देखिराख्नु भएको छ, र उहाँ भीमबहादुर विश्वकर्मा। र सबैभन्दा पहिला चाहिँ म भीमदाईको यो उपहार चाहिँ हामी प्रदान गर्दैछौँ। यो उपहार हाम्रो क्यामेराबाट सहयोग गर्नुहुने साथी मुक्ति कण्डेलज्यूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ, उहाँले बनाउनु भएको हो यो। यसलाई यसरी हेरौँ, भीमदाई साह्रै हँसिलो, एकदमै चम्किलो देखिनु भएको छ। भीमदाईको तस्बिर हेरिसक्नु भएको छ। यो पुरस्कार ग्रहण गरिदिनु पर्यो भीमदाई, ल समातिदिनुहोस्। र यो भीमदाईको तस्बिरलाई चाहिँ हामीले प्रदान गरिसकेका छौँ। अब यहाँनिर कुराकानीलाई जोड्छु म। पुरस्कार पाउँदा कस्तो लागिरहेछ, यो तस्बिर पाउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
फोटो कतिको राम्रो आएर रहेछ? यति राम्रो फोटो आए
भोलि दाँतै बाहिर निस्किन्छ कि।
दाँत चाहिँ बाहिर निस्केछ। अब यो दाँतभित्रको गराउने तरिका मसँग त थियो दाइ, अलिकति अप्ठ्यारो अप्ठ्यारो खालेछ, फेरि गर्ने हो र एक बक्सिङ हानेर ए हुँदैन त्यसरी।
अँ त नि, कसरी
ल ठिक छ, हामीले चाहिँ यति बेला ए दसैँमा कसरी हामी यस्तो आजभोलि त किमा बनाउने मेसिन पनि पाइन्छ दाइ होइन, त्यसलाई पिसेर हामी खुलाउँछौँ नि जसरी नै हुँदैन।
हामी फेरि दसैँ कसरी खाने मासु?
ल ठिक छ, यो भीमदाईको हामीले
तपाईँले यस्तो दसैँ बेला त्यसो भन्नुहुन्छ त?
होइन त्यो हाँसो मजाक गरे नि भीमदाईसँग, आफ्नै दाईसँग यति हाँसो मजाक गर्नु त पाइएला नि होइन। ल ठिक छ, म एकैछिन प्रसाद भाइसँग पनि जोडिन्छु।
पाइन्छ, जति पनि पाइन्छ।
भाइ स्वागत छ तपाईँलाई नौलो मिडियासँगै वानली वान अनलाइन टिभीमा।
धन्यवाद।
तपाईँ प्रसाद तामाङ, घर गोर्खा, यति बेला जुहानीको स्कुलमा ब्रेन लिपिबाट आफ्नो अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ। अध्ययन कतिको महत्त्वपूर्ण लाग्छ तपाईँलाई?
अध्ययन अब खासै धेरै नै महत्त्व हुन्छ। कुनै बेला हामीहरूको लागि कहिले पेपरको आवश्यकता हुन्छ। अनि पेपरको आवश्यकता भएको हुनाले हामीलाई पेपरको आवश्यकता भने पनि अब हामीलाई खाना खानको लागि हामीलाई त्यो डाइनिङ टेबलको आवश्यकता हुन्छ। अनि त्यसपछि गएर चाहिँ
समग्रमा गाह्रो छ तपाईँलाई।
गाह्रो हुन्छ।
अब यो गाह्रो जीवनयापन गर्दै जाने क्रममा कहिले सुख कहिले दुःख कहिले गाह्रो कहिले सजिलो त हुन्छ नै। जस्तै यति बेला भने हामी तपाईँको कलालाई चाहिँ हेर्नको लागि उपस्थित भएका छौँ।
हजुर,
तपाईँ आफ्नो कला केबाट सुरुवात गर्नुहुन्छ अहिले?
मैले त्यहाँ डोना के अरे केदार घिमिरेबाट।
केदार घिमिरेबाट गर्नुहुन्छ। हुन्छ, सुनाउन तपाईँको त्यो कलालाई हामी सुन्छौँ, हेर्छौँ।
त्यसका बाजे के भएको हो यो? छिटो छिटो आउनु पऱ्यो नि त, क्याम्पस चौरतिर छिटो आउनु पऱ्यो त्यसका बाजे। ए
अब तपाईँले क्यारिकेचरमा डोनाल्ड ट्रम्पको पनि गर्छु भनेर भनिराख्नु भएको छ, डोनाल्ड ट्रम्पको पनि सुनिहालौँ लगत्तै।
हस् हुन्छ। My name is Donald Trump. I live in America. I like to coming this Radio Kantipur and Radio Rashtrako. A
okay, अनि प्रसाद भाइ तपाईँ यो दृष्टिविहीन चाहिँ कहिलेबाट हुनुभएको, सानैदेखि अथवा
मैले दृष्टिविहीन हुँदाखेरि चाहिँ पहिला पहिला चाहिँ म सानो हुँदाखेरि त्यो बत्ती बाली बाली बत्ती हेर्थेँ होइन, पहिला बत्ती हेरेर देख्थेँ होइन।
देख्नुहुन्थ्यो?
अनि राति राति सुत्दाखेरि बत्ती हेरेर सुतेको थिएँ नि। त्यहाँबाट पछि बल्ल दृष्टिविहीन हुँदा बत्तीले गर्दा इन्द्रेणी हुँदै गयो क्या, झन् सदाको चाहिँ दृश्य कम हुँदै गयो है। अनि त्यसपछि कम हुँदै गयो। अनि पछि बल्ल त्यहाँबाट सानैमा मम्मीले सानोमा मलाई पाउनुभयो होइन। अनि सानोमा मम्मीले पाएपछि, सानोमा मलाई पाएपछि त्यहाँबाट
तपाईँले थाहा पाउँदा तपाईँ आँखा नदेख्ने हुनुहुन्थ्यो?
हजुर
तपाईँ थाहा पाउँदाखेरि तपाईँले आँखा नदेख्ने भइसक्नु भएको थियो अथवा अलि पछिसम्म आँखा चाहिँ देख्नुहुन्थ्यो?
कहिलेसम्म देख्नुहुन्थ्यो?
कहिलेदेखि सानैदेखि नदेखेको, जन्मैदेखि हेर्नु।
सानैदेखि नदेख्नु भएको? हुन्छ, प्रसादजीसँग म एकैछिनपछि जोडिन्छु। यहाँ भीमदाई चाहिँ पुरस्कार पाएर एकदम मक्ख परेका छन्। हाँसी हाँसी पैसा कमाउने मान्छे होइन त तपाईँ?
हो
आज भीमदाईको यति राम्रो झोला, यो झोलाभित्र के के होला हेर्न मिल्ला कि नमिल्ला?
कति वर्षको मान्छे हुने?
मिल्छ जति।
ल हेरौँ भीमदाई आज के के छ यो झोलामा। भीमदाईले घर पनि बनाइसक्नु भएको छ है, यो हामी समातिदिन्छौँ।
यो समाउनु
कति वर्षको मान्छे हुने?
यो
खासै धेरै भएको छैन है भीमदाई, त्यो 50-60 कति भयो?
बल्ल बल्ल 2 वर्ष भयो।
ए अँ,
यो छ,
भीमदाईको झोला यो के भीमदाई?
यो पढ्नु न, नाम
ए यो टेलिफोन डायरी रहेछ है।
लुगा छ,
यो लुगा छ, यो लुगा चाहिँ के हो? यो खासमा यो लुगाको काम चाहिँ के हो भनिदिनु त भीमदाई।
यो लुगा त पढ्नु त म अहिले भन्छु।
ए अहिले भन्नुहुन्छ। ल यो पैसो, पैसै पैसा, भीमदाईको पैसै पैसा।
पैसै पैसै पैसा
यो मोबाइल, ल हेर्नुहोस्, यो
लम्बरी लम्बरी।
भयो।
मोबाइल आफैले किने कि कसैले उपहार दिए?
अरू दिनुभएको, सरु दिनुभएको।
उपहार दिनुभएको। ल हेर्नुहोस् त भीमदाईलाई उपहार। अब यो कपडाको बारेमा पनि भनिदिनुहोस् त भीमदाई।
यो कपडा यसो गर्नु पर्छ, यसलाई यसो गऱ्यो, यसो गऱ्यो, यहाँ है।
कसो गर्ने भीमदाई? यो पैसा चाहिँ त्यता राखिहालौँ होइन?
अहिले फेरि हरायो नि चाहिँ म पनि यहाँ राख्नु पर्छ। देख्नुभयो सर?
अँ सर देख्नु भएको छ? ल है देख्नुहोस् कसो गर्नुपर्छ।
यसो गर्नुपर्छ के, यता दिनु पऱ्यो,
ए अँ,
मन्द्रावली।
यसै हल्लायो भने पैसा आउँछ।
यसरी हल्लाएपछि पैसा आउँछ। खै त आएको? ए खै त भीमदाई अहिलेसम्म आएन नि त पैसा, पैसा आएन भीमदाई। अब कति बेला आइपुग्ने हो?
खै कति लाग्ने हो
को कोले कसरी आइपुग्ने हो त्यो पनि भनिदिनुहोस् त भीमदाई। यसरी हल्लाएपछि पैसा आउँछ होइन?
खै।
यो ओछ्याएकै छैन तपाईँले, अनि यो ओछ्याएपछि आउने हुन् कि?
यसरी नै आउँछ नि दिनु मनमा भएको।
यसरी नै आउने हुन्। अब भीमदाई कति वर्ष हुनुभयो नढाँटिकन भनिदिनुहोस् न, मिडियामा हुनुहुन्छ।
म 50।
50 वर्ष हुनुभयो। भीमदाई बिहे गर्नुभयो कि भएन अरे अहिले चाहिँ?
म बिहा नगर्ने।
धेरै समय अगाडि हामीले इन्टरभ्यू लिएका थियौँ, त्यति बेला पनि बिहा नगरिकन बसिराख्नु भएको थियो, अहिले पनि बिहा नगरिकनै बसिराख्नु भएको छ। बिहा गर्नु मन छैन?
छैन मलाई, म त बाबाआमा पाल्ने बस्ने।
बाबुआमा पाल्ने भएन? दाइ भाउजू चाहिँ कसले पालिदिन्छन् नि?
दाइ भाउजू उनीहरूको छोरीछोरीले
ए ठिक छ, तपाईँ बाबुआमा पाल्ने बस्ने होइन?
बिहा पनि नगर्ने। बाबाआमा थाहा 80 वर्ष भयो, बाउ पनि आमा पनि।
ए 80 वर्ष हुनुभयो, तपाईँ श्रवण कुमार जस्तै छोरो बन्ने इच्छा। ल ठिक छ। अनि भीमदाई साँच्चै नै अब यो बिहा गर्न मन नलाएर बिहा नगरे कि बाबुआमा पाल्नुपर्छ भनेर चाहिँ बिहा नगरे?
म बिहा नगर्ने,
कसैले मन पराएर आएर म भीमसँगै बिहा गर्ने हो भनेर कोही केटीहरू आयो भने के गर्ने?
म बिहा नगर्ने साँच्ची नै हो।
साँच्चै नगर्ने? भीमदाई भनेपछि त भुत्तुकै मै त हुन्छु, म केटी मान्छे भएको भए मलाई सिन्दुर हालिदिनुहोस् भनेर जबरजस्ती गर्ने।
कसरी हालिदिनु
भीम होइन, म केटी भइदिएको भए यसरी हाल भनेर सिकाइदिन्थेँ क्या।
सर, कसरी हालिदिनु?
हो, हाम्रो मुक्तिजी पनि त्यस्तै, तपाईँ भनेपछि भुत्तुकै फोटो कति राम्रो बनाएर लिएर आइदिनु भयो होइन?
को हो कति नि बाबु पैसा?
ल ए पैसा पर्छ र? फोटोको पैसा परेन है, फोटोको पैसा परेन।
ए
त्यो त भीमदाईलाई हामीले मायाको चिनो स्वरूप चाहिँ त्यो प्रदान गरे हो नि त भीमदाई। यता हेर्नुहोस् एकछिन क्यामेरामा। अब आमा बुवालाई पालेर बस्ने भनेर भन्नुभएको छ, पैसा त हाँसी हाँसी कमाउने।
ए
हिजो आज चाहिँ कमाइ कस्तो छ?
हिजो 700 भएको थियो, आज कति छ कुनि?
हजुर, आज कति हुन्छ थाहा छैन, अब बेलुकीसम्ममा थाहा हुन्छ होइन भीमदाई? अनि अर्को एउटा कुरा गरिहालौँ न, केही समय अगाडि युट्युबबाट कमाएको पैसाबाट युट्युबरहरूले चाहिँ भीमदाईको घर बनाइदिने भन्ने कुराहरू थियो। भीमदाईको घर चाहिँ कहाँसम्म पुग्यो, कतिसम्म बनेको छ?
अब गाह्रो लगाएर नि भ्याइयो, अब टिन हाले नि भ्याएको, अब ढलाउनु बाँकी छ।
ए ढलान बाँकी छ। अब कहिलेसम्ममा भ्याइन्छ त भीमदाई?
ए असोज कार्तिकमा भ्याइन्छ।
असोज त लागिसक्यो, असोजको बिच बिचमा पनि आइसक्यो, आज 15 गते। हजुर अँ
यी यस्तो यस्तो देखान् मलाई, त्यहाँ जुन फोटो आउने उनलाई दिनु भन्नुभयो।
यसलाई हेर्नु होला, भिमबहादुर बि क एकाउन्ट नम्बर यो तपाईँले देख्न सक्नुहुन्छ, ज्योति विकास ब्याङ्क देवघाट ब्रान्च, मेरो घर बनाउनको लागि सहयोग गरिदिनु होला भनेर चाहिँ उहाँले अपिल गरिराख्नु भएको थियो। र उहाँको घर चाहिँ टिन हालिसक्यो होइन भीमदाई? टिन हालिसक्यो, पर्खाल पनि लगाइसक्यो, अब तल ढलान गर्न बाँकी छ भनेर भन्नुभएको छ। र तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने भिमबहादुर बिकको एकाउन्ट नम्बर 0370120017370700001 रहेको छ।
ज्योति विकास ब्याङ्क देवघाट ब्रान्चमा चाहिँ तपाईँले यो पैसा जम्मा गरिदिन सक्नुहुन्छ। जताबाट गरे पनि भीमदाई अब घर चाहिँ लगभग लगभग बनिसकेको छ। अझ सहयोग गर्नको लागि उहाँले अपिल गरिराख्नु भएको छ। घर देवघाटै भएको कारणले गर्दा पनि उहाँले नजिकको ज्योति विकास ब्याङ्कमा चाहिँ पैसा कलेक्ट गरिदिनुको लागि आग्रह पनि गर्नुभएको छ। वास्तवमै भन्ने हो भने आदरणीय दर्शक महानुभावहरू, उहाँहरू जस्ता व्यक्तिहरूलाई हामीले जहिले पनि सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सहयोगभन्दा पनि सपोर्ट गर्नुपर्छ। उहाँहरूलाई अगाडि बढाउने जिम्मा हामीमै हुन्छ। हामी जति सक्षम छौँ तिनै सक्षमताको अलिकता भाग उहाँहरूलाई दिँदा केही फरक पर्दैन। यहाँनिर अब अर्को एकजना व्यक्तिलाई पनि म जोड्छु, प्रसाद तमाङ हुनुहुन्छ। उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, यद्यपि पढ्ने ठुलो रहर छ, ब्रेन लिपि पढिराख्नु भएको छ, क्यारिकेचरबाट कलाकारिता क्षेत्रमा प्रवेश गर्ने इच्छा गरिराख्नु भएको छ। प्रसादजी, भर्खरै हामीले तपाईँले डोनाल्ड ट्रम्प र केदार घिमिरेज्यूको क्यारिकेचर सुन्यौँ, अरू नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छु, कसको गर्नुहुन्छ?
हजुर हजुर, अहिले बाबुराम भट्टराईको गर्छु मैले। अनि त्यसपछि भाले पनि कुखुराको जनावरहरूको आवाज पनि निकाल्छु, भाले पनि गराउनु
ल एकचोटि कुखुराको भाले सुनौ न।
भाले
हजुर, ल कतै फेरि यो भाले कराइरहँदा कसैले फेरि काटेर खानालाई चाहिँ खोजेर हिँड्ला नि, फेरि गाह्रो होला होइन?
यही हो। त्यस्तो त होइन,
त्यस्तो होइन, पछि देखेपछि थाहा पाइहाल्छन् नि मान्छे हो भनेर होइन?
मान्छे पनि थाहा हुन्छ।
ठ्याक्कै ठ्याक्कै कुखुराको भालेको आवाज निकाल्नु हुँदो रहेछ। अनि अरू?
अनि अरू बाबुराम भट्टराईको, अनि बाबुराम भट्टराईको मैले पनि गर्छु होइन।
हजुर, अनि अरू?
अनि त्यो बान्द्रे चिन्नु भयो नि तपाईँले?
ए बान्द्रे बान्द्रे।
अँ त्यो त्यसको पनि गर्छु मैले, बान्द्रेको पनि गर्छु। अनि त्यसपछि त्यो के अरे अनि
ल ठिक छ, यति बेला भने बाबुराम भट्टराईको गरिदिनुहोस् न।
यतिखेर बाबुराम भट्टराईको आज क्याम्प चरमा आउनु मन लाख भने हामीलाई ल्याएर यही हो।
यही हो, ठिक छ। अर्को एकछिनपछि भीम दाईको मलाई मुस्कानै मनपर्छ कि। दाई कहिलेकाहीँ ब्रस गरिन्छ कि गरिन्न?
गरिन्छ नि।
गरिन्छ। कुन टुथपेस्ट युज गर्नुहुन्छ?
खै त्यो त मलाई नाम थाहा छैन।
ए जसले जे दियो त्यही गरिन्छ होइन? यहाँ एकजना बुवा पनि हुनुहुँदो रहेछ, बुवासँग पनि कुराकानी गर्न मन लाग्यो। अलि यता आउनुहोस्। क्याम्पस चौरमा कार्यक्रम हेर्न आउनु भएको एकजना एकदमै ह्यान्डसम बुवा देखिराखेको छु, चट्ट दौरा सुरुवाल कोटमा टोपीमा। यो भातगाउँले टोपी पनि होइन, ढाका टोपी पनि होइन, यो कुन चाहिँ टोपी हो बुवा? यो
यो हो भल्काउले हो।
भातगाउँले नै हो? ए भातगाउँलेमा यो नक्कले खाले भातगाउँले रहेछ, यो टिका टिका थपिएको होइन। उमेर कति भयो बुवाको?
उमेर मेरो 1900 5 5 महिना 1999 हो, 1905 5 महिना
कति साले जन्म? 79 भनेपछि 77 वर्षको हुनुभयो। सरकारले पनि भत्ता देखा सजिलो छ अहिले बाँच्न है, दिइरहेछ, आनन्द छ।
दिइरहेको छ।
जीवन कस्तो रहेछ बुवा? तपाईँ 79 सालदेखि जन्मेर लगभग यो उमेरसम्म आइपुग्दा चाहिँ कस्तो लागिरहेछ?
यस्तै ख्याल ख्याल ठट्टा जस्तो लाग्छ मलाई त, कता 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 ख्याल ख्याल ठट्टा जस्तो लाग्छ, ठट्टा जस्तो लाग्छ।
कस्तो लाग्छ अरे? ख्याल ठट्टा जस्तो लाग्छ। घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी मात्रै मात्रै छैन कोही पनि, बुढी छ।
बुढाबुढी मात्रै? छोराछोरी? ए यतै आउनु भएको छ, ठिक छ। म फेरि प्रसादजीसँग जोडिन्छु। प्रसाद भाइलाई भविष्यमा गएर बन्ने इच्छा चाहिँ के छ?
मेरो चाहिँ अब भोलि पर्सि अब गएर त्यो क्यारिकेचरहरू गर्ने, यताउति यताउति गर्ने, त्यस्तै भविष्य छ मेरो।
भविष्यमा गएर ठुलो कलाकार बनेर नेपालीहरूको मनमा बस्ने एउटा इच्छा तपाईँको।
हजुर,
प्रयास चाहिँ भनेको मतलब मेहनत कतिको गर्नुहुन्छ तपाईँ, अभ्यास कति बेला गर्नुहुन्छ? पढाइलाई छोडेर बिहान बेलुका पढाइ गर्नै पर्यो, ब्रेन लिपि अलिकता गाह्रै हुन्छ, अभ्यास चाहिँ कुन बेला गर्नुहुन्छ यो क्यारिकेचरहरूको?
यो अभ्यास चाहिँ मैले त्यो रेडियो अथवा टेलिभिजनमा पनि गरेको छु, आवाज सुनेर गर्छु।
आवाज सुनेर।
अस्ति त्यो कान्तिपुर, रेडियो कान्तिपुरमा त्यो नेसनल म्युजिक अवार्डको दिनमा पनि मैले त्यो डोनाल्ड ट्रम्पकोहरू त्यस्तो क्यारिकेचर सुनेँ मैले, त्यहीँबाट मैले टेलिभिजनबाट सुनेर मैले गर्न थालेको।
अप्ठ्यारो जीवनमा कतिको आइपरेका छन्? घरमा को कसले साथ दिइराख्नु भएको छ तपाईँलाई? घरमा को को हुनुहुन्छ?
घरमा अब हाम्रो त्यो आमा बित्नु भयो फुलपातीको दिनमा होइन, आमा बित्नु भयो होइन, बाबा चाहिँ काममा लेबर कामतिर यताउति जानुभएको त हाम्रो बुवा चाहिँ
जस्तो तपाईँको बुवा पनि यहीँ आउनु भएको छ।
यहीँ आउनुभयो।
हुन्छ, ठिक छ, म तपाईँको बुवासँग पनि कुराकानी गर्छु। बुवालाई पनि यता अगाडि आउनको लागि अनुरोध गर्दछु। तपाईँ यहीँ बस्नुहोस्, म बोलाउँदैछु, आउनुहोस् यता आउनुहोस् त। उहाँ चाहिँ तपाईँको बुवा, कृपया उहाँलाई फोकस गर्नुहोला। गोर्खा घर भन्नुभएको थियो अघि अफलाइनमा कुराकानी हुँदाखेरि, चितवनको बसोबास छ। बाबुको पढाइमा कतिको अप्ठ्यारो भइरहेछ?
ठिकै छ है।
अप्ठ्यारै छ। जस्तो बाबुको पढाइ, बाबुलाई पढाउनको लागि कतिको अप्ठ्यारो भइराखेको छ, कतिको गाह्रो छ?
अहिले ठिक ठिकै भनौँ।
अहिले त ठिकै छन् भनौँ है, यति ठिकै छ।
के काम गर्नुहुन्छ तपाईँ? हजुर,
मैले दाउरा चिर्ने, यता उता घर भन्ने ठाउँमा कता कता हिँड्छ,
एकैछिन है।
अनि तरकारीमा दबाई छर्ने, ट्याङ्की बोकेर त्यस्तो काम गर्छ।
जस्तै बाबुलाई यति बेला यो वानली वान अनलाइन टिभीसँगै नौलो मिडिया हेरेर बसिराख्नुभएका दर्शकहरूले सहयोग गर्ने इच्छा गर्नुभयो भने चाहिँ तपाईँको सम्पर्क नम्बर दिनुहोस्,
के भन्ने नि हजुर?
मोबाइल नम्बर भनिदिनुहोस्, तपाईँको मोबाइल नम्बर।
नम्बर मोबाइलै छैन मसँग अहिले, घरमा थियो मोबाइल नम्बर।
मोबाइल पनि छैन। वेल खैर केही छैन, तपाईँ नौलो मिडियाको पेजमा गएर तपाईँले नौलो मिडियालाई सम्पर्क गर्दा पनि हुन्छ। प्रसाद भाइ जो एउटा ठुलो कलाकार बन्ने इच्छाको साथमा अगाडि बढिराख्नु भएको छ, उहाँलाई सहयोग गर्ने इच्छा राख्नु भएको छ भने तपाईँले कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद छ। तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ प्रसाद भाइ।
Thank you.
हस्। र अब थोरै यता हाम्रो एकदमै मनपर्ने दाई, मायालु दाई भीम दाईसँग भेट्छु म, कुराकानी गर्छु। भीम दाईको खुट्टामा देखाउनुहोस् त एकचोटि। खाली खुट्टा छ भीम दाईको। यो खाली खुट्टाको अर्थ बताइदिनुहोस् त भीम दाई।
म भोले बाबा हो।
म भोले बाबा, भोले बाबाले चप्पल कहिले पनि लगाउँदैन हो, त्यही भएर
अँ लाउँदैन, यस्तो 50 वर्ष भयो म चप्पल लाउँदिनँ।
नेपाली भोले बाबा ढाका टोपी चाहिँ लगाउँछन् होइन त?
अँ लाइन्छ।
ठिक छ। अब भीम दाईले चाहिँ वास्तवमै भन्यो भने 80 वर्षको बुवा आमा हुनुहुन्छ, उहाँलाई नै पाल्ने हो, म बिहे गर्दिनँ भनेर भन्नुभएको छ। अब कोही केटीहरूलाई पनि चान्स छैन होइन? त्यसो भए चान्स छैन।
अँ बरु यसो गर्छन्, म नमान्दा नि काखमा लिएर फोटो खिच्छन्।
कसो गर्छन्? ए काखमा लिएर फोटो खिच्छन् तपाईँलाई।
अँ
अनि त्यो बेला चाहिँ कस्तो लाग्छ? रमाइलो लाग्छ, काउकुती लाग्ने के कस्तो हुन्छ?
मलाई केही पनि हुन्न।
केही पनि हुन्न। ल एकचोटि राम्रोसँग हाँसिदिनु त फेरि मजाले। वेल, धेरै धेरै धन्यवाद छ। नौलो मिडियासँगै वानली वान अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा अन्तर्मनदेखि नै आभार व्यक्त गर्दै अहिले भने तपाईँको माझबाट बिदा हुन्छौँ। क्यामेराबाट सहयोग गर्नुहुने मुक्ति कँडेल सँगै म कार्यक्रम प्रस्तुता राजन दिल गुरुङ बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।